एभ्रिवान, नमस्ते। This is Pranshi Dhital. आज म नेपाली ब्रोको विषयमा कुरा गर्न गइरहेको छु। नेपाली आज बिहान बिहानै एकदम ब्याड न्युज सुने मैले। नेपाली ब्रोले आफ्नै श्रीमतीलाई हत्या गर्नुभएछ। अनि अब हत्या गर्नु राम्रो होइन है, त्यो एकदमै नराम्रो हो, अपराध हो होइन। उहाँको अब कानुनले सजाय दिन्छ, तर हत्या किन भयो भन्ने कुरा म हजुरलाई जानकारी गराउन चाहन्छु। यो महिला पहिला पहिला के हाम्रो बाउबाजेको पालामा बाउबाजेहरूले हाम्रो आमाहरूलाई, हाम्रो हजुरआमाहरूलाई एकदमै दुःख दिनुभएको थियो के। अनि त्यो कारणले गर्दाखेरि नेपाल सरकारले कानुन कस्तो बनायो भनेपछि अब डिभोर्स गर्दाखेरि, छोडपत्र गर्दाखेरि, डिभोर्स गर्दाखेरि आधा सम्पत्ति श्रीमतीलाई हक पाइन्छ भनेर त्यति बेलाको त्यो अत्याचार अनि सहन नसकेर अब छुट्टै बस्दाखेरि अलिकति केही राहत होस् भनेर लेडिजहरूलाई यस अलिकति प्रोत्साहन गर्नको लागि त्यो कानुन बनाएको हो। तर त्यही कानुनलाई लिएर अहिले आएर भटाभट केटीहरूले फाइदा लिएका छन् अनावश्यक। अलि राम्री भएर हिँड्ने अनि धनी केटा पटिहाल्छ अनि बिहा गर्यो अनि एउटा न एउटा अब सधैँ बसेपछि त एउटा न एउटा सानोतिनो कुराबाट झगडा परिहाल्छ अनि बलात्कार मुद्दा हाल्ने, अनि त्यसपछि अनि डिभोर्स प्रक्रियामा जाने, अनि त्यसपछि अब छोराछोरी पनि आफ्नै हुन्छन्, आफ्नो छोराछोरी पनि आमातिर नै लाग्छन्। अनि त्यसपछि छोराहरूको सम्पत्ति आफ्नो सम्पत्ति गरेर चार भाग लगाइन्छ कि सम्पत्ति फेरि। अनि त्यो चार भागमा 3 भाग सम्पत्ति त्यही श्रीमतीतिर आउँछ अनि 25% मात्रै हुन्छ त्यो पुरुषसँग। अनि त्यसपछि पुरुषहरू फ्रस्ट्रेसन हुन्छन् कि, अनि फ्रस्ट्रेसन त्यसमाथि पनि मगरको छोरो, अनि मगरको छोरोले काटिसकेपछि काट्छु भन्छ अरे। अब बाहुनको छोरो भए भए त्यति पनि गर्थेन होला, अब ठकुरीको छोरो भए काटौँ कि नकाटौँ, काटौँ कि नकाटौँ भन्थ्यो। अब मगरको छोरोले ग्वाद्दै पारिसकेपछि पारुला, त्यसले मार्ने इन्टेन्सनले पनि हान्या होइन, एकदमै उ गर्ने माया, जसले माया गर्छ त्यसले नै पिट्छ मार्छ कि। माया नगर्ने मान्छेले ए जतासुकै जाओस् भनेर मतलब गर्दैन होइन। उसले चाहिँ श्रीमतीलाई पनि माया गर्यो, छोराहरूलाई पनि माया गर्यो। यहाँ भड्काउने मान्छेहरू फेरि माइतीतर्फका मान्छेहरू आउँछन् के। अब मलाई गाली गर्नुहुन्छ होला त्यहाँ दिदीहरू उफ्रेको देखेर, उहाँहरूले कति आफ्नी बहिनीलाई भड्काउनु भएको थियो होला, यो नेपाली ब्रोलाई छोड डिभोर्स गर भनेर। एक लात हाने पनि तिमीहरू दुईजना मिल्नुपर्छ भनेर माइती पक्षकाले भन्यो भने त्यो छोरीले घर गरेर खान्छ। त्यस्तो हुनुपर्छ माइती भनेको होइन। उहाँलाई अति अब रेस्लर हो, राष्ट्रिय खेलाडी हो, जापान, अमेरिका, अस्ट्रेलिया, युरोप जतासुकै गएको छ अनि ह्यान्डसम छ, सब केटीहरूले त मन पराइहाल्छ नि यार। मन परायो भन्दैमा, केटीहरूसँग बोल्यो भन्दैमा अनि बलात्कारको मुद्दा हाल्ने, अनि चौकीसम्म लगेर त्यो राष्ट्रिय खेलाडीको बेइज्जत गर्ने गर्दाखेरि त त्यो मान्छे त डिप्रेसनमा त अभियसली जान्छ होला। तर यो सत्य कुरा हो, तितो हुनसक्छ, अब उहाँहरूलाई मन नपर्न सक्छ, मन नपरे पनि नपरोस्, मैले यहाँ सत्य कुरा भन्न खोजेको। मैले पनि उहाँलाई भेटेको छु, राम्रोसँग चिनेको छु नेपाली ब्रोलाई। केटीहरूप्रति उहाँ लालायित हुनुहुन्न के, मैले उहाँलाई भेटेको छु। उहाँले चाहेको भए मसँग जे पनि गर्न सक्नुहुन्थ्यो कि, मैले भेटेको छु नि त उहाँलाई। तर उहाँले प्रान्सीजी म केटीलाई छुन्न, पहिले भेट्ने बित्तिकै तपाईँ त बेसरी राम्री हुनुहुन्न रहेछ, हाइट फिगर एभ्रिथिङ ओके छ, हिरोइन बन्ने खालको मान्छे तपाईँ, तर म केटी, म पनि रेस्लर भनेपछि म पनि कम्तीको त छैन, गाडीमा चढेर आउनु भएको थियो। अनि म पनि टक्क लाएर उ गरेको थिएँ। हामी एकछिन शङ्कर होटेलमा गएर एकछिन फोटोसोटो सुट पनि गऱ्यौँ बाहिर कम्पाउन्डमा, अनि भित्र पनि। उहाँलाई त्यहाँका मान्छेहरूले पनि चिन्दा रहेछन्, सबै उ गर्दा रहेछन्। अनि दुई चारवटा, एक दुईवटा डाइरेक्टरहरूसँग पनि चिनाउनु भयो मलाई। यति राम्रो व्यवहारको हुनुहुन्छ क्या उहाँ। तर केटी मान्छे भएर छोरा मान्छेले दुई चारजना केटी खेलाउँदैमा के फरक पर्दैन। मैले त मेरो बुढालाई मोज गर भनिदिने हो। केटी ल्यायो घर तानेर बस्ने अनि लोयले हुने केटी हो। माया त जतिजना केटीसँग बोले पनि, जतिजना केटीसँग सुत्दै हिँडे पनि माया त आखिर आफ्नी श्रीमतीलाई नै गर्छ कि केटा मान्छेले। त्यो बाहिरको केटीहरूलाई गर्दैन। त्यहाँ त एकछिन इन्जोय गर्ने मात्रै हो। त्यस्तो सोच्नुपर्छ अहिलेका केटीहरूले। केटीहरूसँग बोल्यो भन्दैमा त्यसलाई मुद्दा हाल्न जाने, डिभोर्स गर्न जाने। तिमीहरू डिभोर्स गरेपछि कसले तिमीहरूलाई बिहा गर्छ? तिमीहरूलाई त सिर्फ ठोक्न मात्रै युज गर्ने हो। त्यही भएर डिभोर्स गर्ने काम नगरेस् केटीहरू, फेरि यस्तै गरेर काट्यौला। डिभोर्स गर्ने काम चाहिँ फिटिकै नगर, बरु त्यत्तिकै साइड लाग, 2-4 महिना माइत बस, रिस मरेपछि आऊ, अनि फेरि तिमीहरूको बाउन्डिङ मिलिहाल्छ नि। किन डिभोर्सै गर्नुपर्ने? के 10 जना केटा फेर्दैमा तिमीहरू एकदम महान हुन्छौ? अर्काको सम्पत्ति खाएर तिमीहरूलाई कति जेल हुन्छ के, अर्काको मन रुवाएर। त्यही भएर त घरका अहिले लेडिजहरू चट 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 काटिने कारण के हो? काट्नु राम्रो होइन के। अब मगरको छोरो काट्यो, बाहुनको छोरो भए भए काट्ने थिएन, अलि बुद्धिवान हुन्थ्यो बाहुन। अब यस्तै यस्तै छन् फेरि कुराहरू। अब ऊ जान्छ जेलमा, यसै पनि रोडमा आइसकेको थियो, उसै पनि रोडमा आइसकेको थियो, जेलमा गएर पनि 20-25 हजार हाल्छ, आउटर बन्छ, बाहिर निस्किने बेला दुई चारवटा घर किन्ने पैसा लिएर आउँछ उसले। जेलमा पनि नराम्रो छैन, ज्यानमारालाई एकदम सम्मान गर्छन् जेलमा फेरि। ज्यान केसको मान्छे 6-7 वर्षमा छुटिहाल्छ लगतमा। नेपाली ब्रोको त खुट्टै दाब्न आउने होलान् अझ, खुट्टा दाब्ने, त टाउको मसाज गर्ने, ढाड मसाज गर्ने, त्यहाँ त फेरि तामझाम, त्यहाँ त सेलिब्रेटीभन्दा बढ्ता हुन्छ, त्यस्तो हुन्छ। यो एक दुईजना मान्छेको कारणले गर्दाखेरि मतलब अब नेपाली ब्रोलाई पनि के भयो भने अब हिजो चाहिँ डिभोर्स गर्नुभयो, डिभोर्स गरेर अब सबै सम्पत्ति उहाँको नाममा गयो, अनि उहाँ रोडमा आउनुभयो कि, अनि उहाँको भागमा केही पनि छैन कि, न सम्पत्ति छ, न स्वास्नी छ, न छोराहरू छन्, एक्लो भयो कि बिचरा। त्यत्तिकै त एक्सन लिएन होला पक्कै पनि, तर त्यो एक्सन एकदम गलत छ है, मैले राम्रो मानेको छैन फेरि। तर केटी मान्छे पनि छोरो मान्छेलाई धेरै किचकिच गर्नुहुन्न। छोरो मान्छेले सब पुर्याएको हुन्छ त यार, एक दुईजना केटी खेलाओस् न, खेलाउनु दिनु के यार, केही हुन्न। तपाईँलाई बिहे गरेर के आरती उतार्नु लिएको हो र बलात्कार केस हाल्नलाई? आफ्नो बुढाले सेक नगरेर कसले गर्छ भन्नुहोस् त? घरमा आएकोलाई त गर्छ त यार, उसले जस्तो भन्छ त्यस्तै गर्नुपर्छ। यदि गरेन भने त झगडा पर्छ अभियसली। आफ्नो बुढालाई सन्तुष्टि दिन नसक्ने, उल्टै बलात्कार मुद्दा हाल्ने, त्यो पनि त राम्रो होइन नि। घरको कुरा पुलिस थानामा लग्ने राम्रो हो त? होइन नि, होइन। सानोतिनो कुरालाई त हाँसेरै टार्नुपर्छ के, केटी मान्छेले हाँसेरै टार्नुपर्छ कि। ल बरु तपाईँहरू त्यो केटा मान्छेले अन्त केटी हेर्छ भने तपाईँ राम्री हुनुहोस् के, त्यसका पैसा उडाउनुहोस्, क्रिम लगाउनुहोस्, ब्युटी पार्लर जानुहोस्, हिरोइन बनेर हिँड्नुहोस्, त्यसले अन्त आँखा लाउँदै लाउन्न त यार। आफू घर बसेर झुम्री पर्ने, अनि कति दाल भात मात्रै खाओस् त के, कहिलेकाहीँ त चिकन फ्राई पनि खानु पऱ्यो नि त होइन? कहिलेकाहीँ चिकन फ्राई खान दिनुहोस्, बरु झगडा नगर्नुहोस्। आफ्नो बुढालाई मुठीमा राख्नको लागि आफू सेक्सी बन्नुहोस्, बाँच्नुहोस्, घर बनाउनुहोस्, माइतीलाई अगाडि ल्याएर बिचमा ल्याएर घर नबिगार्नुहोस् प्लिज। नमस्ते।